बारा जिल्लाको दक्षिण भेगमा अवस्थित साबिकको प्रसौनी, बन्जरिया, खुटुवा, जब्दी र प्रस्टोका गाउँ विकास समितिलाई समायोजन गरी 2073 सालमा प्रसौनी गाउँपालिका गठन गरिएको हो। 20.24 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको प्रसौनी बाराको औद्योगिक तथा आर्थिक नगरी रहेको पालिका मध्ये एक हो। साबिकको चारवटा गाविसलाई समायोजन तथा विभाजन गरी सातवटा वडा मार्फत नागरिकहरूलाई यस पालिकाले सेवा सुविधा प्रदान गर्दै आएको छ। राष्ट्रिय जनगणना 2068 र स्थानीय निकाय सीमा निर्धारण आयोग प्रतिवेदन 2074 को तथ्याङ्क अनुसार प्रसौनी गाउँपालिकामा 3626 घरधुरी रहेका छन् भने यहाँको जनसङ्ख्या 25,049 रहेको देखिन्छ। साबिक चारवटा गाविसलाई समायोजन गरेसँगै गाउँपालिकामा आमूल परिवर्तन आउने परिकल्पना गरिएको थियो। प्रसौनीवासीले गाउँपालिकामा परिवर्तन महसुस त गर्न पाए, तर सोचे अनुरूप परिवर्तनको अनुभूति गर्न भने पाएनन्। सोही कुरालाई मध्यनजर गर्दै गत 2079 सालको स्थानीय तहको निर्वाचनमा अस्तव्यस्त प्रसौनीलाई व्यवस्थित तथा कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा दिगो विकास गराउने प्रतिबद्धता लिएर विनोद प्रसाद जयसवाल चुनावमा होमिए र लोकप्रिय मतका साथ निर्वाचित पनि भए। जयसवाल निर्वाचित भएको 3 वर्ष पुगेको छ। उनले आफूले गरेको प्रतिबद्धता अनुसार 90% कामहरू गर्न सफल भएको दावी गरेका छन् भने केही कामहरू अझै पनि निर्माणको चरणमै रहेको उनको भनाइ छ। कार्यालयमा हुने बेतिथि र भ्रष्टाचारीको अन्त्य गर्ने, जनताले सरल र सहज सेवा सुविधा प्रदान गर्नुपर्नेमा जोड दिएर उनी अगाडि बढिरहेका छन्। हाल यस पालिकाले नयाँ भवनबाट सेवा दिन सुरु गरेको छ। जनताको दैनिकीसँग जोडिएका समस्या समाधानलाई ध्यान दिँदै जयसवालले प्रसौनीलाई सफा, स्वच्छ, हराभरा र सुन्दर बनाउने लक्ष्य लिएर अघि बढेका छन्। यस्तै प्रसौनीलाई कृषि क्षेत्रमा अगाडि बढाउन पालिकाले सिंचाईका निम्ति निशुल्क कृषि मिटर जडान गरी सोको महसुल समेत तिरिदिने गरेको छ। पालिकाको यो सहयोगबाट किसानले धेरै राहत महसुस गरेका छन्। पहिले भोगेका दुःख र समस्याको अनुभूति सुनाउँदै हाल पालिकाबाट पाएको सुविधामा आकाश जमिनको फरक भएको किसान बताउँछन्। किसानका निम्ति निशुल्क बिउ बिजन, अनुदानका मलदेखि सबै सेवा सुविधा पालिकाले दिँदै आएको छ। यस्तै प्रसौनी गाउँपालिकाको नेतृत्वमा जयसवाल आउँदा गाउँपालिकामा निकै बेरुजु थियो, तर उनले आफ्नो कार्यकालमा बारा जिल्लामा पहिलो र मधेस प्रदेशमै दोस्रो कम बेरुजु भएको पालिका बनाउन सफल भएका छन्। गाउँपालिकाले पालिकाभित्र रहेका अव्यवस्थित बजारलाई व्यवस्थित गर्ने, सडक निर्माण गर्ने, नाला निर्माण गर्ने, नहरलाई व्यवस्थित गर्ने, मठ मन्दिर र पोखरीलाई व्यवस्थित गरी पर्यटन स्थलका रूपमा परिवर्तन गर्ने काम पनि गर्दै आएको छ। यस्तै प्रसौनी गाउँपालिकाले अतिक्रमण गर्दै आएको सार्वजनिक सम्पत्तिहरूको खोजी गर्दै पालिकाको स्वामित्वमा ल्याएको छ। आर्थिक आयस्रोतको रूपमा रहेको अतिक्रमित पोखरीलाई पालिकाको अधीनमा ल्याउन सफल भएको छ। केन्द्र र प्रदेशबाट बजेट विनियोजनको क्रममा उपेक्षामा परे पनि प्रसौनी गाउँपालिकाले भने भ्याएसम्म र सकेसम्मका कार्यहरूलाई पूरा गर्ने जमर्को लिएर अघि बढेको छ। शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको यस पालिकाले सामुदायिक विद्यालयको शिक्षामा परिवर्तन गर्नका निम्ति डिजिटल बोर्ड र आवश्यक पूर्वाधार निर्माण तयार गर्ने जस्ता कार्य गरिरहेको छ। पालिकाले सामुदायिक विद्यालयमा निशुल्क अंग्रेजी माध्यमबाट पठन पाठन गराएको छ भने निजी तथा सामुदायिक विद्यालयमा एउटै शैक्षिक क्यालेन्डर निर्माण गरी अध्ययन अध्यापनमा एकरूपता ल्याउने प्रयास गरेको छ। यस्तै विद्यार्थीका निम्ति निशुल्क साइकल वितरण समेत पालिकाले गर्दै आएको छ। त्यसबाहेकका कम्प्युटर तालिम, कम्प्युटर ल्याब निर्माण लगायतका कामहरू पनि पालिकाले गर्दै आएको छ। यसैगरी पालिकाले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यसहित पालिकावासीको घर दैलोमा पुगेर निशुल्क स्वास्थ्य परामर्श सेवा, चेक जाँच र औषधि वितरण पनि गर्ने गरेको छ। यही कार्यकालमा पालिकाका जेहेन्दार विद्यार्थीमध्ये एकजना इन्जिनियर र एकजनालाई चिकित्सक पठन पाठन गर्नका निम्ति निशुल्क व्यवस्थापन गर्ने तयारी पनि गरिएको छ। पूर्वाधार विकासमा जोड दिँदै वर्तमान नेतृत्वले वर्षौंदेखि जीर्ण सडकहरूको मर्मत गर्दै कालोपत्र गरेको छ भने युवा तथा महिलालाई स्वरोजगार बनाउने उद्देश्यले पालिकाले सिलाइ कटाई, मेहन्दी, ब्युटिसियन लगायत सिपमूलक तालिम समेत प्रदान गर्दै आएको छ। यस्तै नर्सिङ तयारी शिक्षा, लोकसेवा तयारी शिक्षा, कम्प्युटर लेखा तालिम, कम्प्युटर कोर्स लगायत विभिन्न प्रविधि मैत्री शिक्षा पनि पालिकाले प्रदान गर्ने गरेको छ। यस्तै युवावर्गलाई खेल क्षेत्रमा अग्रसर गराउन नगरको सहयोगमा फुटबल प्रतियोगिता, विभिन्न संस्थाहरूको सहयोगमा क्रिकेट तथा फुटबल खेलको आयोजना गर्नुका साथै खेलाडीहरूको मनोबल बढाउन उत्कृष्टलाई पुरस्कृत पनि गर्ने गरेको छ।
वर्तमान नेतृत्वले पालिकालाई व्यवस्थित गर्ने प्रयास गरिरहे पनि जनचाहना अनुसार काम गर्न अझै पनि चुकेको छ। कृषि, शिक्षा र स्वास्थ्य सेवा सन्तोषजनक नपाएको स्थानीयको गुनासो छ। 5 वर्षको कार्यकालमध्ये पालिका अध्यक्ष विनोद प्रसाद जैसवालको कार्यकालको 3 वर्ष सकिसकेको छ। अबको बाँकी 2 वर्ष पालिकाले प्रसौनीवासीलाई कस्तो खाले विकासको अनुभूति गराउने हो त्यो भने हेर्न बाँकी नै छ।